यो जो राहत चाहिँ अहिले जो बाँड्दै हुनुहुन्छ रमेश भाइले, अब यसमा म एकदम बहुत चाहिँ मतलब खुसी छु, खुलास छु। तर उहाँले चाहिँ यो जो काम गर्नुभयो बहुत धन्यवाद हो, होइन। यस्तो असहाय, यस्तो चाहिँ माने यस्तो यो यस्तो बखतमा, यो समयमा, यस्तो चाहिँ मतलब बेलामा चाहिँ उहाँले चाहिँ जो सहयोग गर्नुभयो, जो गर्नुभयो, यो उहाँलाई चाहिँ नि एकदम धन्यवादको उसमा म चाहिँ एकदम खुसी उल्लास छु। अरू पनि सहयोग गर्नु होला भन्ने चाहिँ आशा र भरोसा चाहिँ गरिरहेको छु।
यो अहिले विश्वव्यापी रूपमा नै फैलिएको कोरोना भाइरस जसले मान्छे नै आतङ्कित भएको छ, जो दैनिक रूपमा ज्यालादार गरेर काम गर्ने व्यक्तिहरू उनीहरू काम गर्न पाएका छैनन्। जसले कमाएर पठाउने त्यो इन्डियामा उनी जाममा परेको छ। त्यस्तो बेला अब मैले नै यो गाउँमा केही गरिब व्यक्ति जो अति विपन्नलाई केही सानो रकमबाट अलिकति रासनहरू दिएर उनीहरूलाई सहयोग गरेको छु। कुनै पनि व्यक्तिलाई अझ पनि कहीँ केही खानामा अपुग छ, कसैको घरमा चुलोमा आगो बलेको छैन भनेपछि उनीहरू आउन्, अझ पनि भनौँ उहाँहरूलाई म सहयोग गर्न अझ तत्पर छु। उहाँहरूलाई हाम्रो वडा नम्बर 6 नै कि 7 का व्यक्ति पनि कोही त्यस्ता छन् भने सम्पर्कमा आउन्। उहाँहरूलाई मैले अझ पनि सम्मानका साथ उहाँहरूको लागि म सक्दो सहयोग, सक्दो प्रयास गर्नेछु। उहाँहरूलाई कुनै पनि पैसाले, उनीहरूलाई कुनै पनि पैसाको कारणले औषधि उपचारमा कमी भयो, खानपिनमा कमी भयो भने उहाँहरू आउनु पर्यो, ल मलाई यस्तो भयो भन्नु पर्यो, म निःशुल्क उहाँको लागि यो अवस्थामा, यो विपदको घडीमा उहाँहरूलाई म सहयोग गर्नेछु। यो मेरो बाचा भयो। उहाँहरूलाई अहिले पनि हिजो 25 जनालाई दिएँ, यो वडाले जुन डाटा दियो त्यसमा पनि अति गरिब छुट्नु भयो होला। उहाँहरू अहिले पनि सम्पर्कमा आएर कोही गरिब हुनुहुन्छ र उहाँहरू डबल भए पनि मलाई केही पनि फरक परेन। 5-6 किलो 10 नम्बर चामलले उहाँहरूलाई यो पुग्दैन 8-10 जना जानलाई। उहाँलाई डबल परे पनि उहाँहरू मेरो घरमा यस्तो समस्या छ भनेर आउनु पर्यो। उहाँलाई औषधि उपचार, रासन मैले सक्ने व्यक्तिगत तौरबाट म दिन अझ पनि राजी छु, तयार छु।
चुलो पनि बलिरहेको छैन हैन। त्यस भएर कमसेकम भाइ केही कमसेकम हामीले आम्दानी गरेको हामी अलि हुने मान्छेहरूले केही चाहिँ यो समाजलाई के गर्नुपर्छ भन्ने हेतुले हैन, यो स्वास्थ्य केन्द्र महिलाले चाहिँ ल दाइ के गर्नुपर्छ सकिन्छ भन्नु, ल गरौँ त भाइ राम्रै छ, धन्यवाद चाहिँ म हैन। अब नगरपालिकाले केही गरेको थियो, केही चाहिँ मतलब हैन सीमित मान्छेलाई गरियो, त्यसो तिमीले पनि गर्छ भने राम्रो भयो भने ल म गर्छु दाइ ल भन्छ भनेपछि केही लिस्ट नामहरू चाहिँ अब छन्। यी मान्छेहरू अब निम्न आय भएका छन् र उहाँहरूलाई चाहिँ के हामीले कमाएकोबाट केही सहयोग गर्नुपर्छ भन्ने अपेक्षा धेरै धेरै धन्यवाद छ उहाँलाई होइन। कमसेकम पनि उहाँले यो समाजमा को हामी निमुखा मान्छेहरूलाई पनि यतिखेरको अवस्थामा घरमा चुलो नबलिरहेको अवस्थामा पनि कमसेकम पनि दुई चार साग भए पनि होइन, कमसेकम हाम्रो बालबच्चाले हामीले खान पाउला भनेर चाहिँ यो आयोजना गरिएको। अब विशेष गरेर होइन यो स्वास्थ्य थापा स्वास्थ्य क्लिनिकलाई विशेष धन्यवाद।
नमस्कार, दीपदर्शन मिडियामा यहाँलाई स्वागत छ। म दीपक आचार्य जलन। यति बेला तपाईले हेरिरहनु भएको यो दृश्य ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 स्थित थापा स्वास्थ्य क्लिनिक परिसरको हो। वडा नम्बर 6 का वडाध्यक्ष भवानी भूषालले बोलिरहनुभएका शब्दहरू मार्फत पनि तपाईले यहाँ के हुँदैछ जानकारी पाइसक्नु भएको छ। यति बेला कोरोना भाइरसले विश्वलाई त्रसित बनाइरहेको छ। नेपालमा पनि संक्रमितहरू भेटिन थालेपछि उच्च सतर्कता अपनाउँदै लकडाउन लागू गरिएको छ। लकडाउनका कारण दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने विपन्न परिवारका घरहरूमा यति बेला चुलो बाल्न समेत समस्या भइरहेको यो असहज अवस्थामा ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 का मनकारी व्यक्तित्व थापा स्वास्थ्य क्लिनिकका रमेश बहादुर थापाले आफ्नै व्यक्तिगत खर्चमा यस ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 का अति विपन्न 25 घरधुरीलाई 13,200 रुपियाँ बराबरको चामल, नुन, साबुन, मास्क, सरफ लगायत राहत सामग्री वितरण गरेका हुन्। यस्तै अस्थायी प्रहरी कार्यालय बकुवाका लागि 10 लिटर पेट्रोल समेत सहयोग गरेका छन्। समाज सेवामा समर्पित उदार मनका धनी रमेश बहादुर थापालाई दीपदर्शन मिडिया उहाँको यो कार्यका लागि सम्मान व्यक्त गर्दछ। यस्तै बेला हो तपाई हामीले आफ्नो मनलाई उदार र सेवामुखी बनाउने। आखिर मरेर लैजाने के नै छ र?
हाम्रो सानो सहयोगले कसैको भोको पेट भरिन्छ भने तपाई हामी किन पछि पर्नु? यो भिडियो खिचेर सहयोग गर्ने सहकर्मी तथा सिएल अनलाइनका छविलाल खड्कालाई विशेष धन्यवाद। तपाईले दीपदर्शन मिडियालाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है। अनि दीपदर्शन मिडियामा आउने भिडियोहरू तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला है।